एकछिन यो भिडियो हेर्नुहोस् न है तपाईँहरूले।
हालैमा हाम्रो वेस्ट बेङ्गाल गभर्मेन्ट सरकारद्वारा एउटा यो अन्नपूर्ण भण्डार योजना हाम्रो दिदीबहिनीहरूको लागि लागू भएको छ है। र यो योजनाको लागि चाहिँ हाम्रो जति पनि दिदीबहिनीहरूले लक्ष्मी भण्डार पाउनु हुँदैछ है, र उहाँहरूले चाहिँ फेरि पनि यो डकुमेन्ट्स उठाउनु हुँदैछ हाम्रो एसएचजीको दिदीबहिनीहरूले है।
जसले पाउँछ उसले दिनुपर्छ।
र तपाईँहरूले चाहिँ documents Aadhaar card, vote card र तपाईँहरूकोमा प्यान कार्ड छ भने प्यान कार्ड अथवा छैन भने त्यो बुझाउनु पर्दैन है। र पासबुक र पासफोटो, दुईटा पासफोटो चाहिँ तपाईँहरूले हाम्रो एसएचजीको दिदीबहिनीहरूलाई बुझाइदिनुहोस् है। तपाईँहरूको यो डकुमेन्ट्स भेरिफिकेसन गरिकन फेरि उहाँहरूले चाहिँ हामीलाई नै बुझाउनुहुन्छ है। अनि तपाईँहरूको डकुमेन्ट्स हाम्रोमा आइसकेपछि फेरि हामीले तपाईँहरूको डकुमेन्ट्स यो आधार कार्ड, भोट कार्ड, पासबुक र यो फोटो फेरि हामी तपाईँहरूको यो लक्ष्मी भण्डारलाई चाहिँ अन्नपूर्णमा गाभिनेछौँ है। र त्यसको लागि चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो आफ्नो आफ्नो संसदमा यो एसएचजीको दिदीबहिनीहरूसँग कन्ट्याक्ट गरिकन यो डकुमेन्ट्सहरू चाहिँ बुझाइदिनुहोस् भन्ने म बिन्ती तपाईँहरूलाई चढाउँदछु। हुन्छ, धन्यवाद।
सो सुन्नुभयो होला उहाँको मुखले है। अब उहाँले त झुट बोल्नु भएको होइन होला है। उहाँ त अब जुन चाहिँ अब प्रधान हुनुहुँदो रहेछ, उहाँले त झुट बोल्नु भएको होइन होला है। र तपाईँहरूले सुन्नुभयो होला। र यहाँ जुन चाहिँ क्याम्प लागेको थियो, बिएलओहरू बस्नु भएको थियो, त्यो फेक भिडियो त हालेको होइन है। र कतिजना नबुझ्ने मान्छेहरूले चाहिँ अब के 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 भन्नुहुँदैछ है। हामी चाहिँ कहिले पनि आफ्नो 20-30 हजार भ्यूको लागि हामी चाहिँ त्यस्तो कहिले गर्दिनँ है। कहिले पनि मान्छेहरूलाई प्यानिक गर्दिनँ है। तपाईँहरू नआत्तिनुहोस्। जहिले पनि म तपाईँहरूलाई अगाडि अगाडि जुन चाहिँ भिडियो अब फर्स्ट कहिले नसुनेको भिडियो जब मान्छेहरूले देख्छ नि, त्यस्तो भिडियोलाई मान्छेहरूले चाहिँ फेक नै भन्ने गरिँदो रहेछ है। मैले चाहिँ जब पनि म भिडियोहरू हाल्छु नि, कोही बेला त्यस्तो सबैले भन्नु हुँदैन, एक दुईजना त्यो नजान्ने मान्छेहरूले चाहिँ त्यस्तो भन्छ है। तर अहिले अब हामीले यो पहिल्यै भइसक्यो, अब यो अब तपाईँहरूकोतिर अब बिस्तारै बिस्तारै आउँछ है। र अब तपाईँहरूले जान्नुहुन्छ र जसले फेक सेक के के भन्नुभएको छ उहाँहरूले चाहिँ चाल पाउनुहुन्छ। त्यो चाहिँ नि डकुमेन्ट्सहरू सबमिट नगर्नु ल, डकुमेन्ट सबमिट नगर्नु एकदम, तिमीहरूले गरेर केही फाइदा छैन। जसले अब यो डकुमेन्ट्स चाहिँ किन अब सबमिट लिँदैछ भन्दाखेरि सुन्नुभयो होला उहाँको मुखले है, भेरिफिकेसनको लागि हो नि त। र यसमा डेथ होइन, सिफ्टिङ, ट्रिब्युनल अपिलमा काटेको हो, यस्तो अब एब्सेन्ट हुनेहरूको लागि त्यो सबैलाई छाट्नुको लागि चाहिँ यो भेरिफिकेसन भएको हो नि त। र डेथ भोटर भएकोहरूले त आएर आफ्नो डकुमेन्ट सबमिट गर्दैन नि त होइन। जिउँदो मान्छेले नै त आएर अब जसले पाउँदैछ उसले नै त आफ्नो भेरिफिकेसन गराउनु पर्यो कि म जिउँदैछु भनेर तपाईँले प्रुफ दिनु पर्यो नि त होइन। त्यसको लागि चाहिँ तपाईँहरूले त्यहाँनिर गएर डकुमेन्ट्स जम्मा दिनुपर्छ। तर यसमा कतिजना मान्छेहरूलाई अब है नसुनेको मान्छेहरूले अब सुनाउँदाखेरि चाहिँ बिचराहरूले के कसले के भन्दैछ अरे, कसले के भन्दैछ अरे भन्दै अब प्रब्लम हुँदो रहेछ कतिजनालाई है। नसुनेको कुराहरू सुन्दा सबैलाई त्यस्तै हुँदै रहेछ है। र तपाईँहरूले अब हामीले पहिल्यै सुनाइसकेको छु, हेर्नु भएको छ र के के डकुमेन्ट्स लानुपर्छ उहाँले भनिदिनु भयो, हामीले पनि अस्ति भनेको थिएँ, अघि पनि भने भिडियोमा है। र सबैजनाले अब जसले पाउनु हुँदैछ अब आरामले बिस्तारै आउँछ, हाम्रो यहाँ आएको छैन, हाम्रो यहाँ आएको छैन त्यसरी नभन्नुहोस् है। आउँछ, तपाईँहरूतिर पनि आउँछ, हाम्रो यता आयो तपाईँहरूतिर पनि आउला होइन। नआत्तिनुहोस्, आरामले बस्नुहोस्, जब आउँछ त्यति बेला डकुमेन्ट सबमिट गर्नुहोस् होइन। तर एक्टिभ भोटर्स हुनेहरूले त अब गर्नु पऱ्यो नि त यतिको त होइन। त्यही भएर चाहिँ नआत्तिनुहोस्, आरामले जब आउँछ त्यति बेला सबमिट दिनुहोस्, जम्मा दिनुहोस्। खालि तपाईँ अब सुन्दै गर्नुहोस् कहाँनिर के हुँदैछ, कहाँ के हुँदैछ। अब घरमा बसिरह्यो भने त हुँदैन नि त होइन, घर बसिरहेर मात्रै हुँदैन। त्यही भएर तपाईँहरू है पत्ता लगाउँदै गर्नुहोस् कहाँ के हुँदैछ, कहाँ के हुँदैछ, र तपाईँहरू आफ्नो डकुमेन्ट्सहरू जम्मा दिनु सक्नुहुन्छ है। र यो डेथ भोटर्स चाहिँ त्यस्तै भोटर्सहरू छाट्नुको लागि चाहिँ त्यस्तो मान्छेहरू छ भने त्यसमा छासमिस हुन्छ नि त होइन। अब त्यस्तो भोटर्सहरूकोमा पनि अब त्यस्तो पैसा हालिदियो भने त अन्त पाउनेले पनि पाउँदैन, नपाउनेकोमा चाहिँ गएको गएकै हुन्छ नि त पैसा। त्योहरू सबैलाई चाहिँ छाटेर चाहिँ अन्त जो लिगल छ, जो अब पाउनुपर्ने छ उहाँहरूले चाहिँ पाउनुहुन्छ नि त है। यो प्रोसेसहरू गर्नुभयो भने I hope तपाईँहरूले बुझ्नुभयो होला। बुझ्नुभयो भने भिडियोलाई लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस्, यो भिडियोलाई फलो गर्नु नबिर्सिनुहोस् होला र कमेन्ट पनि गर्नु नबिर्सिनुहोस् होला कहाँबाट हेर्नुहुँदैछ मेरो भिडियो है। So see in the next video.